जुन त्यो स्याड मोमेन्टहरू त्यस्तोमा भनेको तपाईँको एज म्याटर गर्दैन क्या, तपाईँको कुरा म्याटर गर्छ। मोटिभेट हुने त खालको कुराहरूलाई चाहिँ इनहेल गर्छु क्या, लिन्छु क्या। अनि त्यो लिएर अनि सेकेन्ड पर्सनलाई पनि त्यही खालको कुराहरूलाई चाहिँ मोटिभेटको रूपमा सुनाउँदाखेरि त्यो सेकेन्ड पर्सन पनि वाउ जस्तो खालको फिल गर्छ क्या। आजको दिन गयो भने यो खालको टाइममा भोलि ल्याउनै सक्दैन, यो जस्तै जस्तै चाहिँ आउला तर यो जस्तो आउँदै आउँदैन क्या। हरेक दिनलाई चाहिँ त्यो आफू सेटिस्फाई भएर हुन त सब एभ्री टाइम हुन्छ भन्ने चाहिँ छैन, तर त्यो मोमेन्टलाई पनि ठिकै छ नि त भनेर गर्नु चाहिँ त्यो चाहिँ तपाईँको लाइफको एउटा अचिभमेन्ट हो क्या। फर्स्ट अफ अल भनेको आफूले आफूलाई कामनेस त्यो खालको ल्याउने र अनि अगाडि त्यो प्रब्लमसँग चाहिँ आउँछ जान्छ भन्ने खालको चाहिँ कुरा हुनुपर्दो रहेछ। अनि गर्न सकिन्छ लाइफमा। हुन त यो एजमा प्रब्लम भनेको खासै के होला, पैसा अलिक नभएको बेला त्यो प्रब्लम हो, या अब कसैले केटीले छोडिदियो त्यो खालको प्रब्लम हो। ज्यान छ, उमेर छ होइन, समय छ, अनि गर्छु भन्ने मनमा भए पछाडि अफकोर्स गरिन्छ। So hello everyone, it's me Sumit and welcome to my YouTube channel, it's Sumit. So it's an early morning होइन, सन पनि ठ्याक्क राइज हुन आँटिसक्यो। सो डेको स्टार्टिङ भइसक्यो, that's why मैले पनि फोन पक्रेर भ्लग गर्न सुरु गरिसकेँ। सो गाइजहरू, हजुरहरू चाहिँ सुतिरहनु भएको छ कि उठेर के गर्नु हुँदैछ होला? सो म पनि उठिसकेँ अब डेको स्टार्ट गर्नको लागि। शीतहरू पनि यो खालको छ। अनि अब भनेको डे स्टार्ट गरौँ। अब यो आज हल्का त्यही खालको डल फेस देखिरहेको छ होला। I'm so sorry guys, किनभने निन्द्रा पुगेको छैन। अब किन पुगेन भन्ने चाहिँ म अगाडि भन्दै जान्छु। सो केही छैन, it's a new day with a new त्यो खालको ऊर्जा बोकेर चाहिँ आफ्नो कामतिर अगाडि बढ्नु होला। सुमित भनेको त बिहान बिहान बढिसक्यो फोन पक्रिँदै। So guys, do like, share, subscribe my YouTube channel. मेरो भनेको अब डेली कन्टेन्टमै आउने गर्छ डेली बेसिसमा। सो मेरो कामसँग रिलेटेडै हुन्छ मेरो भ्लग भनेको। So do like, share, subscribe guys. So आजको लागि भनेको चाहिँ अब let's start the day with a long breath है त। लङ ब्रेथ टेक गरौँ, त्यस पछाडि let's go to the day है त। Let's start the day guys, so let's go. So अब भनेको म कछु पनि बसालिसकेँ। अब बसाल्ने बेलासम्म त अब यो पाक्न त धेरै टाइम लाग्छ होइन। अनि अब त्यतिखेरसम्म पनि अब गीत मात्र सुनेर के बस्नु होइन। सो अब भ्लगै गरौँ न भनेर चाहिँ भिडियो बनाउन थालेँ गाइज। सो भनेको अब यो त तपाईँले कस्तो तपाईँहरूलाई मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ भने त म हेर्नेहरूलाई पनि कस्तो इरिटेट जस्तो लाग्छ होला गाइज होइन। मेरो नै यस्तै भइरहेछ क्या। अब झन् यो सुँगुरले यो जुन चारो लिएर आउँछु यो 2 दिन पुगिरहेको छैन क्या, 2 दिन पनि पुगिरहेको छैन। बाफ्रे, पहिले यति धेरै चाहिँ मैले पाल्दिनँ थिएँ क्या पहिला। अब सबै ठुल्ठुलो ठुल्ठुलो हुन थाल्यो अनि चारो पुऱ्याउनै गाह्रो छ। जुनबाट कट ल्याउँथेँ उहाँ रक्सी पार्ने ठाउँमा, त्यहाँ पनि अब कट थोरै थोरै हुन थाल्यो, अरूले लान थाल्यो। यहाँनिर अब यो जुन यो कछु पाउँछ तिनीहरूको फेभरेट फुड यो नै सकिन थाल्यो क्या। अब के अरे जाडो महिनामा भनेको अब यो हुँदैन, अब एकैचोटि बर्खा महिनामा मात्रै हुन्छ। अब टेन्सन त त्यो छ हेर्नुहोस् है। सो अब जे जसो भयो भने गर्न त गरिहालिन्छ, केही छैन। तर अब त्यही हो, हड्डी चाहिँ घोट्ने भयो मेरो सुँगुरले चाहिँ मेरो हड्डी घोटेर अब त्यही नै हो। अनि कस्तो भयो भन्दाखेरि मम्मी त मस्तले ढुक्क हुनुहुन्छ क्या मामालाई गएपछि। तपाईँहरूको मम्मीहरू चाहिँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न हौ? कतै अब घर छोडेर जाँदाखेरि कलसल यान त्यान हुन्छ कि हुँदैन हौ तपाईँहरूको चाहिँ? मेरो भनेको चाहिँ मम्मी ढुक्क भएर मामालाई बसिरहनु भएको छ, नो फोन कल्स होइन, छोरोले गरिहाल्छ भन्ने तरिकाले क्या। सो भन्नलाई त्यस्तो खालको चाहिँ होइन, तर गर्न चाहिँ गर्नुहुन्छ कि। मलाई चाहिँ फेरि भन्नुहुन्छ क्या मम्मीले, के अरे घरदेखि कतै बाहिर गयो भने आमाको याद आउँदैन, घरको याद आउँदैन, बाहिर गएपछि त घर सबै बिर्स्यो, आमालाई बिर्स्यो, फोन पनि गर्दैन भन्नुहुन्छ। अनि मम्मी आफै चाहिँ के अरे मामालाई जाँदाखेरि मलाई एक कल गर्नुहुन्न, मैले अस्ति बेलुकासम्म नगरेको अनि पछि गरेर चाहिँ के अरे बिर्सिनु भयो होइन। मैले म कस्तो छु भन्दाखेरि मम्मी र म चाहिँ साथी जस्तै तरिकाको छौँ क्या। कस्तो भन्दाखेरि चाहिँ के अरे मम्मीले त अब त्यो खालको डाइलगहरू भनिरहनुहुन्छ नि त। अनि यस्तो खालको ठक्क यही त्यही खालको परिवेशमा मिलिसके पछाडि अनि त्यो सिचुएसनसँग म्याच गरे पछाडि म पनि मम्मीलाई मम्मीकै डाइलग के अरे ठोकिदिन्छु क्या। अनि मम्मी त्यतिखेर चुप्प बस्नुहुन्छ क्या। अनि भन्नुहुन्छ अनि यो चाहिँ कसको, यो कसको डाइलग हो, कसको डाइलग हो भन्नुहुन्छ क्या। हो त्यस्तै नै क्या। सो मम्मी र मेरो चाहिँ कम्बिनेसन त्यो खालको छ। सो हजुरहरू चाहिँ त्यो खालको हुन्छ कि हुँदैन है? म चाहिँ त्यस्तै गर्छु, मम्मीलाई जिस्काइरहने जिस्किरहने खालको हुन्छ। सो हल्का नयाँ पर्सन देख्नुभयो भने एकछिन अचम्ममा पर्नुहुन्छ कि हाँसिरहनुहुन्छ। सो त्यो हो, केही छैन। मम्मी पनि अब कामले नै जानुभएको, काममै बिजी हुनुहुन्छ होला। सो त्यसलाई नै अप्रिसिएट गरौँ। अहिले भनेको चाहिँ अब सुँगुरलाई चारो बनाऊँ। मम्मीले फोन गरेर के गर्दैछस् भनेर फोन गर्नुहुँदैछ होला। मैले फोनमा चाहिँ के अरे यसमा सिम हालेको छुइनँ, अनि अर्कैमा छ सिम, त्यही भएर अनि गर्नुहुँदैछ होला भनेर चाहिँ अब फोन गरेर के गर्दैछस् भनेर भन्नुभयो भने सुँगुरलाई चारो बनाउँदैछु भन्नुभयो भने ल अनि कछु छ र एन त्यान भनेर पक्कै पनि भन्नुहुन्छ। फेरि थाहा छ मम्मीले छोराले सबै काम गर्छ भने थाहा छ, तैपनि ल यो पछाडि यो गर्ने, यो पछाडि यो गर्ने, यसो यसो गर्ने, उसो उसो गर्ने भनेर चाहिँ भनिराख्नुहुन्छ क्या। अनि ए मलाई म फोन राख्नु, फोन राख्नु, मलाई केही आउँदैन भनेर अनि म फोन राख्न लगाउँछु क्या। सो मम्मी र मेरो चाहिँ त्यो खालको छ क्या। सो हेर साथीभन्दा पनि माथि छ टाइपको। बेला बखत मम्मी र म भनेको जिस्किराख्ने हो क्या। त्यो खालको त्यस्तो जिस्किराख्दाखेरि चाहिँ कस्तो जिस्की भन्दाखेरि पनि एउटा हुन्छ नि कुराहरू लिएर त्यो खालको लिएर के त्यसरी जिस्किँदाखेरि चाहिँ मतलब दुईजना हाँसिन्छ त्यो खालको हुन्छ क्या। त्यो एज अ के अरे मदर र सन भन्दाखेरि पनि, आमा छोरा भन्दाखेरि पनि एउटा साथी क्या, साथीभन्दा नि माथि टाइपको क्या त्यो हुन्छ नि जिस्किराख्ने, त्यो खालको चाहिँ हुनुपर्छ गाइज। मेरो त अब सबभन्दा बढी टाइम स्पेन्ड भनेकै म त ग्रेसफुल, म जहिले भन्न आउँछु म त एकदम ऊ हो क्या, भाग्यमानी हो। यो as the age of 28 होइन, यो 21 वर्षको उमेरमा चाहिँ अब 22 वर्ष लाग्न आँटिसकेँ, म बुढो भइसकेँ गाइज होइन। 22 वर्षको उमेरसम्म पनि मम्मीकैसँगै यो खालको काम गरेर मम्मीसँग जिस्किँदै, मम्मीसँग त्यो खालको पेन त्यो सबै होइन, के अरे हाँसी खुसी सबै कुरा सँगै त्यो खालको सेयर गर्दाखेरि, टाइम स्पेन्ड गर्दाखेरि चाहिँ एकदम ब्लेस्ड हो क्या अहिलेसम्म चाहिँ म। अब अघिल्लो दिनहरूमा चाहिँ अब टाढा होला अलिक, म त्यसको लागि केही छैन, तर अहिलेसम्म के, नत्र अहिलेको त के अरे यङ्स्टरहरू हेर्ने हो भने त 18-19 वर्षमै विदेश जाने हुन, मैले फेरि जानु हुँदैन त्यसरी भन्न खोजेको चाहिँ होइन गाइज होइन। कस्तो भन्दाखेरि उहाँहरूले पनि टाइम स्पेन्ड त मतलब आफ्नो फ्यामिलीसँग चाहिँ खासै गर्नुहुन्न होला, हुन्न होला भन्दाखेरि पनि एज the 18, 19, 20कै भनौँ न, अब गइसके पछाडि भनेको हुन त त्यो के अरे अब म फेरि त्यस्तै इरेस्पोन्सिबल भएर घरमै बसेर त्यो खालको भन्ने चाहिँ होइन गाइज। I'm also trying होइन, हुन्छ बिस्तारै हुन्छ केही छैन, तर यो एजमा पनि म चाहिँ यसरी गरिरहेको छु भनेर चाहिँ भन्न खोजिरहेको हो। सो यो खालको के अरे मोमेन्टहरू बनाउने यो खालको टाइमहरू भनेको सबैको भाग्यमा चाहिँ हुँदैन क्या। किन मेरो चाहिँ के अरे निधारमा सिरी नै लेखेर यो खालको मोमेन्ट, यो खालको टाइम चाहिँ मैले स्पेन्ड गर्न पाइरहेको छु क्या। So I am blessed for that. अनि अब मेरो चाहिँ त्यही नै हो, फर्स्ट प्रायोरिटी भनेको नै मम। हुन त सबैको फ्यामिली मम ड्याड त्यो खालको हुन्छ होइन, मेरो मात्र भन्ने कुरा चाहिँ होइन। सो सबैजना पनि आफ्नै त्यो के अरे रेस्पोन्सिबिलिटी त्यो फुलफिल गर्नलाई नै विदेश गइरहेको हुन्छ होइन, गएकै हो। सो अलिक वर्षमा म पनि जान्छु, इभन म पनि जान्छु त्यस्तो भने चाहिँ होइन। सो यो टाइममा चाहिँ जुन अहिलेको यो टाइममा चाहिँ अब के अरे टाइम स्पेन्ड चाहिँ ममसँग गर्दा पाउँदाखेरि चाहिँ एकदम ब्लेस्ड हो भन्न चाहिँ भन्न खोजेको हो। सो सबैजनाले चाहिँ यो खालको चाहिँ पाएको हुँदैन भनेर चाहिँ भन्न खोजेको। कतिजनाहरूले मतलब मलाई म्यासेजमा भनिराख्नु भएको हुन्छ कि के अरे म त खासै बोल्न चाहिँ बोलिँदैन, त्यो कुनै कारणवश बोल्दाखेरि चाहिँ अनि भनिरहनु भएको हुन्छ क्या, तिमी त के अरे मम्मीलाई कति माया गर्छौ यार, कस्तो लागेर आउँछ, कस्तो ईर्ष्या लागेर आउँछ जस्तो त्यस्तै टाइपको हुन्छ क्या, त्यस्तो टाइपको भन्नुहुन्छ। अनि आफूलाई न खुसी लाग्छ। मैले चाहिँ कसरी देख्छ होला, हुन त सबैजनाले त्यही नै हो, के अरे आफ्नो मम ड्याड आफ्नो फ्यामिलीलाई भनेको त्यो लभ भनेको त्यो कति हुन्छ त्यो भन्नै सकिँदैन होइन। म भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो टाइमहरूलाई त्यो मोमेन्टहरूलाई चाहिँ के अरे अब भिडियो मार्फत चाहिँ हजुरहरूलाई देखाइरहेको हुन्छु, सबैजनाले देखिरहनु भएको हुन्छ र त्यो खालको कुरा गर्नुहुन्छ होइन। के अरे अब त्यो पर्सनल्ली त्यो भिजुअल्ली नै हेर्नु भएर चाहिँ त्यो खालको लागिरहेको हुन्छ। सो म मात्र होइन, त्यो इभन सबैजनाको हो नि, कोही अब कोही सबैजनाले अब म जस्तै तरिकाले गर्नुहुन्न नि त, अर्कै छुट्टै चाहिँ सबैको आफ्नो माया जताउने तरिका हुन्छ। अब म भनेको चाहिँ त्यो मोमेन्टलाई नै क्याप्चर गरेर चाहिँ राखौँ भन्ने तरिकाले चाहिँ म त्यो गर्छु र सबैजनाले हेर्न पाउनुहुन्छ र नि त्यो भएर चाहिँ हो। सो त्यही नै हो, टाइम मोमेन्ट सबैको उयो नै हो। सो गाइज अब यस्तै नै छ। मम्मी भनेको मामुलाबाट कहिले आउनुहुन्छ थाहा छैन। बोजूको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब राईहरूको भनेको त्यही नै हो, चुला हुन्छ होइन, मेन ऊ भनेकै चुला हो। त्यही भएर चुला पनि भत्किन आँटेको के के हो फुटेको भन्नुहुँदै थियो। अनि त्यो गर्न पनि चुला गाड्न पनि प्लस बोजूलाई धामी लाउन पनि जाने भन्नुहुँदै थियो। फर्स्ट अफ अल चाहिँ उहाँको घुँडा नै यस्तो कटक कटक गर्छ कि हिँड्दाखेरि नै क्या, गडङ गडङ कटक कटक क्या, त्यो यस्तो यो ढुङ्गा ठोक्दा हुन्छ नि गडक गडक भएको जस्तै हुन्छ क्या। अब सधैँ मैले नै बोकेर लानुपर्छ अनि मलाई नै कस्तो लाग्छ क्या। म इभन मम्मी पनि फेरि यो के अरे घुँडाकै पेसेन्ट हुनुहुन्छ क्या, मम्मीलाई नि घुँडा नै दुख्छ अनि सोच्दाखेरि कस्तो डर डर पनि लागेर आउँछ। त्यही नै हो, त्यही भएर चाहिँ मूल धारा चाहिँ योबाट के हो भन्दाखेरि सबैको बुढेसकाल आउँछ गाइज, यो खालको उमेर आउँछ के अरे सबैको आउँछ जान्छ, तर यो म के अरे उमेरमा हात खुट्टा सबै कुरा सलामत भएको टाइम बेलामा चाहिँ सकेसम्म तपाईँहरू जसरी आफूले चाहिँ बाँच्न खोजिरहनु भएको छ, जिउन खोजिरहनु भएको छ, त्यो तरिकाले चाहिँ हुनुहोस् गर्नुहोस् भन्ने कुरा चाहिँ हो क्या। किनभने यो खालको उमेर आउँदैन, पछि गएर यही खुट्टाहरूले तपाईँले साथ दिँदैन, पछि यही हातहरू कामला, जिउले साथ दिँदैन, त्यो खालको चाहिँ हुँदो रहेछ क्या। प्राइम इक्जाम्पल मैले बोजूबाट त्यो पनि सिकेँ हो क्या। म भनेको चाहिँ कस्तो खालको छु भन्दाखेरि गाइज होइन, हुन चाहिँ अहिले नै फेरि लामो खुलामो भयो। म भनेको चाहिँ कस्तो खालको छु भन्दाखेरि इच एन्ड एभ्री पर्सन मैले चाहिँ जुन तरिकाले के अरे भेटिए मान्छे, नयाँ मान्छे चाहिँ देख्छु भेट्छु होइन, उसँग मतलब टाइम स्पेन्ड गरिरहेको छु भने त्यो मान्छेबाट चाहिँ मैले के चाहिँ नयाँ कुरा सिक्न सक्छु भनेर म चाहिँ त्यो खालको छु क्या। मतलब त्यो नयाँ मान्छेसँग चाहिँ अब के अरे सबै मान्छेको आफ्नो नेचर हुन्छ, आफ्नो सबैले आफ्नो त्यो के अरे जीवन जिएको हुन्छ, नयाँ कुराहरू सबैले आफ्नो तरिकाले नयाँ नै हुन्छ क्या सबैसँग। That's why अनि नयाँ के अरे अब नयाँ भेटेको मान्छे सबै मान्छेसँग चाहिँ केही न केही नयाँ कुरा चाहिँ सिकौँ र त्यसलाई जीवनमा चाहिँ के अरे पहिलाउँ, मतलब आफ्नो लाइफमा चाहिँ त्यो खालको गरौँ भन्ने कुरा चाहिँ लाग्छ क्या मलाई। कस्तो गरौँ भन्दाखेरि पनि कुनै एउटा नयाँ मान्छेबाट म त्यो नयाँ कुरा सिकेर त्यही खालको के अरे मतलब प्रब्लम त्यो त्यही खालको भनौँ न इन्भाइरोमेन्ट त्यो पछि नेक्स्ट पर्सनलाई पनि त्यही खालको परिरहेको हुनसक्छ क्या। मोस्ट अफ म त्यो भन्दाखेरि पनि कस्तो भन्दाखेरि म चाहिँ अलिक मोटिभेट हुने त खालको कुराहरूलाई चाहिँ इनहेल गर्छु क्या, लिन्छु क्या। अनि त्यो लिएर अनि सेकेन्ड पर्सनलाई पनि त्यही खालको कुराहरूलाई चाहिँ मोटिभेटको रूपमा सुनाउँदाखेरि त्यो सेकेन्ड पर्सन पनि अब वाउ जस्तो खालको फिल गर्छ क्या। सो म चाहिँ त्यस्तो खालको छु। मैले मात्र त्यो गरेर भन्ने कुरा होइन, मैले चाहिँ म्याक्सिमम् म धेरैजनाहरू साथीहरू हुनुहुन्छ होइन, के अरे अब ओभर धेरै स्याड हुने अनि देखिबाट लिएर हुन्छ नि आफूले कस्तो यो लाइफ यति कस्तो भयो जस्तो लाग्ने भन्ने खालकोहरू त्यस्तो साथीहरू पनि भेटेको छु क्या। म भनेको चाहिँ फेरि कस्तो छ भन्दाखेरि कुनै कुरामा मेरो त्यसको बारेमा ज्ञान छ, मलाई त्यो गर्नेछु भने चाहिँ म त बोलेको बोले होइन, म मतलब आफ्नो मनमा लागेको कुराहरू म भनेको भने बोलेको बोलै गर्छु क्या। त्यो नेक्स्ट सेकेन्ड पर्सनलाई चाहिँ अलिक इरिटेट पनि लाग्न सक्छ। सो मैले अहिले भनिरहेको हजुरहरूलाई नै इरिटेट लागिरहेछ होला, I'm so sorry guys, म यस्तै खालको छु। आफ्नो कुरा चाहिँ मलाई राख्न मन लाग्छ क्या, मतलब आफूले जानेको बुझेको त्यो खालको छ भने चाहिँ है म त्यो राखि नै रहेको हुन्छु। अनि अब धेरैजनालाई म अब अलिक डाउनमा हुँदाखेरि मोटिभेट पनि गर्न चाहिँ गर्छु गाइस होइन। सो आफूलाई नै त्यतिखेर फेरि उनीहरूलाई मोटिभेट गर्ने टाइममा चाहिँ कस्तो हुँदो रहेछ, नेक्स्ट पर्सनलाई मोटिभेट गर्ने टाइममा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफू पनि त्यही प्रब्लममा फेस गरिरहेको छु जस्तो हुँदो रहेछ क्या। अनि मनबाट त्यो सबै पुरै के अरे व्यक्त गरेर चाहिँ बोल्दाखेरि उनीहरूलाई पनि कस्तो वाउ जस्तो लाग्दो रहेछ। अनि आफूलाई पनि त्यो खालको फिल हुन्छ क्या, अरे कस्तो वर्ड्सहरू यस्तो यस्तोहरू भनेर होइन, त्यो लाइक उनीहरूको पेन पनि आफ्नै पेन हो भनेर त्यसमै के अरे आफू पनि उसकै पेनमा भिजिरहेछ, पेन है पेन मतलब उसकै दुःखमा चाहिँ रुझिरहेछ टाइपको हुँदो रहेछ क्या। मैले चाहिँ त्यो गरेको है, एक्सपिरियन्स चाहिँ त्यो हो क्या। धेरैजनालाई मैले यसरी मोटिभेट पनि गरेको छु। इभन म फेरि हरेक कुरामा म आफ्नै बारेमा मात्रै अलिक राम्रो कुराहरू भनिरहेको छु भनेर तपाईँहरूलाई चाहिँ लाग्छ होला होइन। सो त्यो एकदम होइन, किनभने मेरो राम्रो पाटो छ भने म राम्रो हो भन्छु। अब पर्सनल्ली भेट्नु भएहरूलाई त अफकोर्स थाहा पनि होला। सो म राम्रै मात्र होइन, म नराम्रो पनि कति ठाउँमा नराम्रो छु अफकोर्स छु होइन। तर अहिले भनेको कुरा अब मेरो भ्लग हो, अब म बोलिरहेको छु भने पछाडि मैले आफ्नो राम्रो कुराहरू त राख्न पाउँछु, अफकोर्स राख्न पाउँछु। नराम्रो कुरा चाहिँ के तपाईँहरूले थाहा पाइरहनु भएको छ भने भनिदिनु होला। सो भन्न चाहिँ मन थिएन, तर अब कस्तो थियो भन्दाखेरि कतिजनाले चाहिँ लाग्दो रहेछ म यो भिडियोहरू बनाएर हाल्छु, भ्लग्सहरू हाल्छु होइन। कतिजनाले चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि म यो बोलिरहेको चाहिँ कुराहरू चाहिँ हुन्छ नि के अरे म अलिक बनाएर बोलेको जस्तो लाग्दो रहेछ क्या। समटाइम हो, मलाई पनि त्यस्तो लाग्छ, हल्का बढाएर बोलेको जस्तो लाग्छ, तर म अहिले जुन तरिकाले बोलिरहेको छु म मेरो बोली नै त्यही हो। हुन त अब साथीभाइहरूसँग बोल्ने, अब अरूसँग बोल्ने भने छुट्टै होला, त्यतिखेरको अलिक हुन्छ नि त अब साथीभाइसँग त बोल्दाखेरिको। तर अब यसरी भिडियोमा बोल्दाखेरि चाहिँ अब साथीभाइ मात्र नभएर एच एन्ड एभ्रिथिङ अब बोजूदेखिबाट मतलब हुन्छ नि अलिक सबै के अरे एजको मान्छेहरूलाई मेरो यो भिडियोहरू गइरहेको हुन्छ नि त। That's why भनेको म हल्का अलिक केही नम्र स्वभावले त बोल्नै पर्ने हुन्छ। That's why म त्यसरी बोलिरहेको हो गाइस। तपाईँहरूलाई मन पर्दैन भने do comment, म त्यही अनुसारले गर्न चाहिँ गर्नेछु है त। तर हुन चाहिँ मेरो रियल भोइस भनेको यही नै हो। अब यो नम्र भावले गर्दाखेरि मेरो नै त्यो बोली नै पुरै त्यस्तो खालको हुन्छ भने I am so sorry guys, अब यही नै हो, म योभन्दा अरू केही गर्न सक्दिनँ। So that's the thing. अनि चारो पनि पाक्दैछ, आगो बल्न गाह्रो भयो। सो त्यो हो क्या। सो हरेक उसमा चाहिँ त्यस्तो खालको एउटा स्याड हुने मान्छेहरू चाहिँ हुन्छ क्या। सो मैले चाहिँ धेरै नै पाएको छु। सो मैले चाहिँ मोटिभेट पनि गरेको छु कतिजनालाई, आफ्नो उमेर मात्र होइन कि ठुलो ठुलोहरूलाई पनि क्या, ठुलो ठुलो मतलब हुन्छ नि के अरे त्यस्तो त्यो जुन त्यो स्याड मोमेन्टहरू त्यस्तोमा भनेको तपाईँको एज म्याटर गर्दैन क्या, तपाईँको कुरा म्याटर गर्छ। उसको प्रब्लमलाई चाहिँ त्यो प्रब्लममा तपाईँले एउटै राम्रो मतलब एउटा उसको पेनलाई पनि आफ्नै पेन हो भनेर चाहिँ एउटा कुनै कुरा उसलाई मनमा लागेको कुराहरू मतलब त्यस्तो गर्दाखेरि नै ऊ पनि हलुका फिल गर्छ क्या, मसँग त कोही छ जस्तो खालको फिल गर्छ क्या। मतलब त्यो भन्नै सकिँदैन त्यो खालको मोमेन्टहरू। अब कुराहरू चाहिँ मनमा राख्ने होइन, सेकेन्ड पर्सन मतलब एउटा आफूले मतलब मनमा लागेको मान्छे मतलब हुन्छ नि, एउटा न एउटा त कोही हुन्छ, उहाँहरूसँग चाहिँ सेयर गर्दाखेरि राम्रो हो। म चाहिँ त्यही भन्छु, कुरा सेयर गर्दाखेरि नै आफूलाई मन पनि हलुका हुन्छ। म इभन धेरैजनालाई पनि भनिरहेको हुन्छु है, म्याक्सिममलाई म भनिरहेको हुन्छु, मसँग त्यो खालको बोल्ने छ भने के अरे अब मनमा लागेको कुरा भन्दा हुन्छ, सेयर गर्दा हुन्छ होइन। सेकेन्ड पर्सनले पनि त्यो खालको कुराहरूबाट अवेर हुन पाउँछ, प्लस आफूले पनि त्यो खालको फेस त्यही तरिकाले फेस नगरे पनि एज अ सेकेन्ड पर्सनको तरिकाले भने पनि त्यो खालको चाहिँ हुन्छ क्या, यस्तो हुँदो रहेछ। अनि आफ्नो लाइफमा त्यो खालको उसकै लाइफमा सेकेन्ड पर्सनको लाइफमा आयो भने पनि उसले त्यो खालकोसँग चाहिँ हल्का अलिक निडर भएर गर्न चाहिँ सक्छ जस्तो लाग्छ मलाई चाहिँ है। सो त्यही हो, कुराहरू भनेको चाहिँ सेयर गर्नुपर्छ सबैसँग भन्ने कुरा चाहिँ होइन, एउटा हुन्छ नि त जो भए पनि एउटा साथीदेखिबाट लिएर म भनेको चाहिँ मेरो खासै त्यस्तो पर्दै पर्दैन हौ। म भनेको त एकदम चिल छु क्या, चिल छु भनेर त्यस्तो चाहिँ होइन, समटाइम त्यस्तो खालको हुन्छ। तर म चाहिँ कस्तो खालको छु भन्दाखेरि every day is a new day नि त। अनि अब सबै आजको जस्तो दिन भोलि हुँदैन, अनि अब त्यही भएर भोलि पनि आजै हुने हो। मतलब अलि बुझ्नु भएन होला, म त्यसलाई अरूमा चाहिँ तपाईँलाई पछि मजाले बुझाउँछु। यो खालको एउटा कोर्स पनि छ क्या, ए अनि म भन्छु पछि। त्यो भनेको चाहिँ हरेक दिन नयाँ दिनै हुने हो क्या। सो आजको दिन गयो भने यो खालको टाइममा भोलि ल्याउनै सक्दिनँ, यो जस्तै जस्तै चाहिँ आउला तर यो जस्तो आउँदै आउँदैन क्या। सो फर्स्ट अफ अल त्यो भ्लगिङ गर्दाखेरि मलाई मजा यति आउँछ भन्नै सकिँदैन, त्यही भएर म कति बोलिरहेको छु, कति बोलिरहेको छु तपाईँहरूको सामु होइन। यो पनि सेटिस्फ्याक्सन छुट्टै छ क्या।
सो हरेक दिनलाई चाहिँ त्यो आफू सेटिस्फाई भएर हुन त सब एभ्री टाइम हुन्छ भन्ने चाहिँ छैन, तर त्यो मोमेन्टलाई पनि ठिकै छ नि त भनेर गर्नु चाहिँ त्यो चाहिँ तपाईँको लाइफको एउटा अचिभमेन्ट हो क्या। त्यो भनेको फेस गर्न सक्ने क्या, त्यो ब्याड टाइमलाई पनि फेस गर्न सक्ने त्यो खालको अचिभ गरेको हो तपाईँले भन्ने कुरा चाहिँ म सोध्छु। That's a thing. अनि अर्को भन्नुपर्दाखेरि त अब त्यही नै हो, हरेक दिन नयाँ दिन हुन्छ, त्यही भएर नयाँ दिनलाई चाहिँ एउटा नयाँ ऊर्जाको साथ नयाँ त्यो कुरा लिएर चाहिँ अगाडि बढौँ भन्ने कुरा चाहिँ हो। सो म भनेको चाहिँ यस्तै छु, मेरो खालमा प्रब्लम आउँछ तर जान्छ, म बिर्सिहाल्छु त्यो प्रब्लमहरू। हुन त कोही कोही टाइम चाहिँ ओभर धेरै हुन्छ। मेरो सेयर गर्ने भनेको मैले भनेको मम र मेरोमा हो। मम र मेरोमा भनेको म साथीभन्दा नि माथि छौँ हामी। मम्मी र म भनेको चाहिँ म के अरे साथीभन्दा माथि छौँ क्या। सो त्यही भएर हाम्रो कुराहरू सबै सेयर हुन्छ, इच एन्ड एभ्रिथिङ। त्यही भएर म एकदम चिल भइरहेको हुन्छु होइन, त्यस्तो खालको हुँदैन, हामी सबै सँगै फेस गर्छौँ, त्यो खालको प्रब्लम जान्छ। त्यही भएर यो प्रब्लम मतलब एक टाइममा चाहिँ प्रब्लम यति हुन्छ कि होइन, तपाईँ भन्नै सक्नुहुन्न क्या। तर त्यो प्रब्लमलाई चाहिँ त्यो कटेर अगाडि बढिसके पछाडि चाहिँ प्रब्लम त आउँछ जान्छ जस्तो हुँदो रहेछ क्या। मैले चाहिँ एक्सपिरियन्स गरेको, पर्सनल एक्सपिरियन्स गरेको है। हुन त यो एजमा प्रब्लम भनेको खासै के होला, पैसा अलिक नभएको बेला त्यो प्रब्लम हो, या अब कसैले केटीले छोडिदियो त्यो खालको प्रब्लम हो। अफकोर्स अब प्रब्लम त इच एन्ड एभ्री प्रब्लम हो, तर अब कस्तो चाहिँ होइन, तर मैले जुन तरिकाले फेस गरेँ त्यो प्रब्लम चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रब्लम आउँछ जान्छ क्या। लाइफले चाहिँ मान्छेले चाहिँ त्यसरी नै रिलेट गर्नु पऱ्यो, बुझ्नु पऱ्यो कि प्रब्लम आउँछ अनि जान्छ क्या, त्यो खालको चाहिँ हुनु पऱ्यो। हामी हरेक नयाँ एउटा काम गऱ्यो के प्रब्लम आउँछ, त्यो अलिक पछाडि सल्भ हुन्छ, फेरि त्यही लगतै अर्को नयाँ प्रब्लम आउँछ नि त। त्यो खालको हामीले त त्यो फेस गरेकै छौँ। सो प्रब्लमहरूले चाहिँ त्यो त्यत्रो धेरै लिएर होइन, त्यत्रो ठुलो चाहिँ इस्यु बनाउनु पर्ने छैन गाइज, बनाउनु हुँदैन रहेछ। त्यही भएर म चाहिँ बनाउँदिनँ पनि, एकदम चिल छु क्या। सो मेरो एजको मान्छेहरू त कति डिप्रेस्ड हुनु भइरहनु भयो होला, लाइफमा के गर्ने लाइफमा के गर्ने। इभन म पनि हुन्छु समटाइम, तर म आफूले आफूलाई नै त्यो खालको काम बनाइहाल्छु। सो फर्स्ट अफ अल भनेको आफूले आफूलाई कामनेस त्यो खालको ल्याउने र अनि अगाडि त्यो प्रब्लमसँग चाहिँ आउँछ जान्छ भन्ने खालको चाहिँ कुरा हुनुपर्दो रहेछ। अनि गर्न सकिन्छ लाइफमा, मतलब मैले चाहिँ के अहिलेसम्म गरेको छुइनँ, तै पनि गर्छु भन्ने चाहिँ छ होइन। किनभने यो खालको ज्यान छ, उमेर छ होइन, समय छ, अनि गर्छु भन्ने मनमा भए पछाडि अफकोर्स गरिन्छ क्या। मलाई चाहिँ त्यही नै छ, म त्यही नै छ। So that's the thing guys. मैले बोल्दा बोल्दै 20 मिनट हुन आँटिसकेको छु यही भिडियो। सो केही छैन गाइज, अब भनेको चारो बनाउँदैछु, चारो सारो बनाए पछाडि ब्याक टु the home, कामहरू धेरै छ। सो आजको भ्लगै अहिले यही भिडियो 20 मिनट भइसक्यो, अगाडिको 4 मिनट अगाडिको 2 मिनट गर्दाखेरि लगभग तपाईँहरूले 26 मिनट र 28 मिनटको आउने रहेछ यो भ्लगहरू। तर एकदम मोटिभेट हुने तरिकाले चाहिँ मैले समथिङ कुराहरू भनेको छु। यो खालको भिडियो मन पऱ्यो भने अरू भन्नु होला, के अरे कमेन्ट गर्नु होला, म यस्तो खालको भिडियोहरू चाहिँ ल्याउने छु है त। म पर्सनली एक्सपिरियन्स गरेको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गरिरहेको छु। सो अघिल्लो अब आजको दिनमा अगाडि अगाडि हुने भनेको सुँगुरलाई चारो सारो, खानासाना अनि बाख्रा साख्रा, कुखुरा सुख्राहरू गर्ने नै हो। सो एज युजल सेम नै सेड्युल हो, त्यही भएर आजकै भिडियो लामो, यही भिडियो लामो भइसकेको छ, म अगाडि बनाउँदिनँ। सो गाइज यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ म आज चाहिँ बिहान 7 बजे नै मेरो के अरे भिडियो मैले इन्ड गर्न चाहेँ है त, किनभने अब सेम सेड्युल छ, काममा कुदिराख्नुपर्छ अनि फोन बोकेर हिँडिराख्ने पनि कुरा भएन होइन, त्यही भएर हो। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहेँ बिहान बिहान नै हजुरहरूलाई होइन। सो हजुरहरूको दिन चाहिँ राम्रो जाओस्। मेरो दिन भनेको त हजुरहरूलाई नै यो खालको हल्का इन्सपाइरिङ भयो कि भएन चाहिँ थाहा भएन, तर यो खालको कुरा राख्दाखेरि चाहिँ मलाई एकदमै खुसी मिल्यो, सेटिस्फाई छु म। सो एकजना दुईजना तिनजना यहाँसम्म जतिजनाले हेरिदिए पनि होइन, जति भ्युज आए पनि it doesn't matter, matter त गर्छ, तर मेरो कुराहरू पनि यहाँ उहाँहरूसम्म पुगेछ भनेर होइन। सो सब हजुरहरूकै लागि हो, यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अगाडि पनि यस्तो खालको कुराहरू सुन्न चाहनुहुन्छ मबाट भने चाहिँ सधैँ छु, डेली भ्लगहरू आउँछ। सो do comment guys, त्यो म दिने नै छु हजुरहरूलाई होइन। So that's the thing guys. अब स्टार्टिङको डेमै मैले अब भ्लग इन्ड गर्न चाहेँ, किनभने लामो भइसक्यो, लामो बनाउन चाहदिनँ म। सो सबै कुरा आज कुरा समेट्ने भइसकेको छ। So that's the thing guys, stay tune for another video. Love you, take care. जाँदा जाँदै चाहिँ मैले भन्न बिर्सेँ कि क्या हो, म नयाँ नयाँ हो गाइज, त्यही भएर do like share subscribe. अनि यो खालको के अरे भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। सो कमेन्ट गर्नुभयो भने नै मलाई अलिक त्यो खालको पनि आउँछ क्या, फिडब्याक राम्रो राम्रो आए जस्तो फिल हुन्छ। मेरो वर्ड्सहरू पनि त्यो इनपुट के अरे त्यो खालको सबै माझमा चाहिँ एउटा राम्रो प्रभाव पारिरहेछ भन्ने हुन्छ। That's the thing guys. त्यही भएर stay tuned, love you, take care.